यतिकोसम्म दिन सक्छ रोडिजले मलाई भन्ने चाहिँ मैले एक्सपेक्टेसन यतिसम्म चाहिँ गरेको थिएँ कि मैले। लुकाउन गाह्रो चाहिँ एकदम हुन्थ्यो। कलेजमा जाँदा चाहिँ साथी हुन्छ आफ्नो बेन्च पार्टनर, बेस्ट फ्रेन्डहरू, सोधेको सोधे सोधेको सोधे जति बेला पनि सोध्ने क्या, कहाँ नाच्नु, गर्मी भइरहेछ क्या, गर्मी भइरहेछ,
त्यही हो।
रोडिजको होइन भन्ने टाइपको मान्छेहरू हुन्छ। अरू नै त्योभन्दा डबल गाह्रो पनिसमेन्ट दिनु नि त, यहाँबाट फडाल्दै भन्नु फडाल। अबको पालि पनि जो जाँदै हुन्छ रोडिजमा, म के भन्न चाहन्छु भन्दा फर्ममा चाहिँ हजुर जे हो, हजुरले जे सोच्नुहुन्छ होइन त्यो कुरा चाहिँ फर्ममा एक्ज्याक्टली लेख्नुहोस् कि। लाइक म अझै पनि कन्फ्युज छु कि त्यो कुरामा चाहिँ गर्मी छ है भनेर देखाउन सक्यो भए चाहिँ बल्ल अडियन्सहरू सबैजनाले बुझ्नुहुन्थ्यो कति लाइक टफ थियो त्यस्तो सिचुएसन भनेर। रोडिज हेर्दिनँ अबबाट, यस्तो भयो उस्तो भयो, अनफेयर भयो त्यस्तो भन्नुहुन्थ्यो। रोडिजलाई सपोर्ट गर्नुहोस्, के थाहा फाइनलमा आउँछु कि म। कन्टेस्टेन्टलाई के भन्छ, सहभागी आफ्नो सुरुको विचार चाहिँ आफू आफ्नो नै हुन्छ होइन, सुरुको त्यही हो आफ्नो छ भन्ने कुरा
7।
भयो। खेल्दिनँ ए अहिले पनि दिमागमा नेपाली बोल्नु के अरे इङ्ग्लिस बोल्नुहुन्न है भन्नुभएको।
पिक्चर नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई एकदमै धेरै स्वागत छ। म अदिति र आज इन्टरभ्यूमा चाहिँ मसँग यहाँहरूले पर्सनल्ली मलाई धेरै मेसेज गर्नुभएको एकजना मान्छे हुनुहुन्छ। सायद टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला को हुनुहुन्छ भनेर। यस मसँग अनिस बानिया हुनुहुन्छ हिमालयन रोडिजबाट र उहाँसँग कुराकानी गर्न चाहन्छु उहाँको जर्नीको बारेमा, प्लस एउटा रमाइलो गेम पनि हामी गर्नेछौँ। त्यो गेम यहाँलाई थाहा छँदैछ, उहाँलाई चाहिँ कतिको थाहा छ थाहा भएन, त्यो चाहिँ पछि नै उहाँको लागि चाहिँ रिभिल गर्नेछु। स्वागत छ अनिस,
Thank you so much, thank you for having me.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै हजुर।
मन ठिकै छ। ओके, हिमालयन रोडिजकै कुराकानी नै गरौँ सुरुबाट नै होइन, किनभने धेरैजना एकदम जान्न इच्छुक हुनुहुन्छ अनिसको जर्नी कस्तो भयो, जति हामीले क्यामेरामा देख्यौँ त्यसबाहेकको जर्नी चाहिँ कस्तो रह्यो?
वेल, हिमालय रोडिजको कुरा गर्नुपर्दा चाहिँ यो मेरो लाइफको, मेरो होइन कि हामी जति पनि गयो नि पार्टिसिपेन्ट्सहरू सबैजनाको लाइफको चाहिँ एकदम एक्स्ट्राअर्डिनरी कुरा हो कि यो once in a life time opportunity टाइपको हुन्छ नि त्यो। अब फिर्ता पनि आउँदैन, अब म जति गर्छु भने नि अब म फेरि फिर्ता जानु पाउने पनि होइन। लाइक 13जना जतिजना सेलेक्ट हुनुभयो नि फर्स्टको सिजनको सेकेन्ड सिजनको, उहाँहरूको त्यही नै हो क्या। अब त्यो मोमेन्टलाई सम्झिने र रमाइलो लाइक त्यही सम्झिँदै आनन्द लिने मात्रै हो त्यो मोमेन्टको होइन।
सम्झिँदै अझै रमाइलो।
अब जान्छु भनेर त्यो गर्नु मिल्दैन। सो मैले चाहिँ टु the fullest नै इन्जोय गरेँ यो जर्नी चाहिँ।
जस्तो हिमालयन रोडिजमा चाहिँ जानुपर्छ भन्ने होइन, त्यो फर्म भर्दाखेरि अनि त्यो अडिसनमा त्यो लाइनमा बस्दाखेरि त्यो किन त्यो एकदम एक त लाइनमा बस्नुपर्छ, धेरै बेर पर्खिनुपर्छ भन्ने सोच्ने बित्तिकै कतिजना जानुहुन्न होइन, यहाँहरू चाहिँ किन जानुभयो त? यहाँ चाहिँ स्पेसली किन जानुभयो हिमालयन रोडिज?
लाइक सबै कुराको लागि लाइक पेसेन्स राख्यो भने होइन, केही कुरामा डिटरमाइन्ड भएर गयो भने चाहिँ सक्सेस पाइन्छ भन्ने छ होइन। सो यदि एउटा मान्छेलाई त्यो लाइनमा पनि बस्न गाह्रो हुन्छ भने त उसले सक्सेस त लाइफमा कसरी पाओस् होइन। लाइक लाइनमा पनि बस्न त सक्नु पऱ्यो नि, त्यो मान्छेको लाइक डिसिप्लिनमा पनि भर पर्छ र पेसेन्समा भर पर्छ। सो म चाहिँ हिमालय रोडिजमा जाने चाहिँ कसरी सोचेँ भन्दा म फर्स्ट सिजनमा जाने सोचिरहेको थिएँ, तर कस्तो भयो भन्दा त्यो फर्म बुझाउने डेट चाहिँ सकिसक्यो भनेर मलाई एउटा साथीले भन्यो। मैले आज भन्यो भने हिजो फर्म बुझाउने डेट सकिसक्यो, त्यही भएर अब योपालि तिम्रो मिल्दैन भनेर भन्यो। तर लाइक त्यो एन्ट्रीको दिनमा पनि भइरहेको थियो क्या हो फर्म चाहिँ, तर मैले चाहिँ त्यस्तो रङ इन्फर्मेसन मिसकम्युनिकेसन टाइपको भएर जान पाएन फर्स्टमा। सो सेकेन्डमा चाहिँ जान्छु नै भनेर आफूलाई प्रिपेयर गर्दै थिएँ भनौँ, मेन्टली प्लस फिजिकल्ली। सो त्यही नै हो, फर्स्टबाटै जान्छु भन्ने सोच थियो, त्यही भएर सेकेन्डमा आएको म।
ओके, सेकेन्डमा आउनुभयो र one of the deserving character पनि कन्टेस्टेन्ट पनि यहाँ बन्नु भएन। धेरैजनाले टेक्स्ट पनि गर्नुभएको थियो, भनौँ कतिजनाले पोस्ट पनि गर्नुभएको थियो अनिस आउट भइसकेपछि। यहाँलाई चाहिँ पर्सनली कतिको त्यस्तो मेसेजेसहरू आएको थियो?
हजुर, मेसेजेसहरू चाहिँ लाइक एकदमै धेरै आएको थियो मेसेजहरू चाहिँ। त्यो मेसेजहरू पढ्दा एक किसिमले म आउट भएछु भन्नेवाला फिल पनि हुने, तर अर्को पार्ट चाहिँ के भन्दा खुसी लाग्ने कि सबजनाको माया देखेर होइन, आफूप्रतिको माया, सबजनाको लभ सपोर्ट देख्दा चाहिँ एकदमै खुसी पनि लागेको थियो। That's all.
त्यो जस्तो यहाँहरूको त अलरेडी त्यो सुट भइसकेको थियो, सबै कुरा भइसकेको थियो, आफू आउट भएको पनि पहिले नै थाहा थियो, त्यो लुकाउन चाहिँ कतिको गाह्रो भएको थियो?
लुकाउन गाह्रो चाहिँ एकदम हुन्थ्यो। कलेजमा जाँदा चाहिँ साथी हुन्छ आफ्नो बेन्च पार्टनर, बेस्ट फ्रेन्डहरू, सोधेको सोधे सोधेको सोधे जति बेला पनि सोध्ने क्या, तर मैले आउट हुने दिनसम्म भनेन क्या उनीहरूलाई।
कसैलाई भन्यो? फ्यामिलीमा पनि थाहा?
फ्यामिलीमा त भनेको थिएँ, फ्यामिलीमा त आउट हुने बित्तिकै फोन कल गरेँ म, यस्तो यस्तो भयो आउट भयो भनेर कल गरेको थिएँ फ्यामिलीमा चाहिँ।
अरूहरूलाई चाहिँ कसैलाई पनि भनेन।
अनि फ्यामिलीको सपोर्ट चाहिँ कतिको थियो, के भन्नुहुन्थ्यो फ्यामिलीमा? अब जान्छु भन्दाखेरि अब कतिजनाले त हत्तपत्त दिनु पनि हुन्न होइन फ्यामिलीबाट, हजुरलाई चाहिँ कतिको सपोर्ट थियो?
फ्यामिलीमा चाहिँ एकदम पोजिटिभ हुन्छ मेरो फ्यामिली। सो म यस्तो यस्तो गर्दैछु, लाइक अब यो कुरामा सक्सेस भयो भने चाहिँ फ्युचर, आफ्नो फ्युचर अब एज अ होलमा हेर्नुपर्दा चाहिँ एकदम पोजिटिभ हुन्छ होइन। म अगाडि जान खोजेछु भन्ने कुरा देखेर पनि मलाई एकदम धेरै सपोर्ट गरिराख्नु भएको थियो फ्यामिलीबाट, अझै पनि गर्नुहुन्छ।
त्यो टास्कहरू हेर्दाखेरि पनि कति के के कमेन्ट्सहरू त गर्नुहुन्थ्यो होला, अब सँगै बसेर हेर्नुहुन्थ्यो होला।
हजुर, टास्कहरू हेर्दा चाहिँ लाइक अब त्यो मेहनत गरेको देख्नुहुन्छ नि त, अनि त्यो हलो जोतेकोहरू त्योहरू हेर्दा होइन, अनि सबैजना दङ्ग पर्ने भनौँ न। अब घरमा त आजकल त त्यस्तो गरिँदैन नि त, अब मोस्टली हाम्रो जेनेरेसनले कसैले पनि गर्नुहुन्न नि त, गर्नुहुन्छ होला, हामीले पनि मैले त्यो इन्ट्रेस्ट चाहिँ लाग्ने, तर अब कहाँ गर्ने कसरी गर्ने भन्ने हुन्छ नि त। सो त्यो मेहनत गरेको देख्दा चाहिँ भन्नुहुन्थ्यो यस्तो मेहनत लाइक एकदम प्राउड के, प्राउड फिल गरेर कमेन्टहरू मलाई गर्नु, सँगै बसेर हेर्थ्यो अनि अमेज।
ए तँलाई यस्तो पनि गर्न आउँछ भनेर भन्नु
हजुर, त्यस्तो टाइपको। अनि कस्तो हुन्थ्यो भन्दा फुपूले नि कमेन्ट गर्नुहुन्थ्यो, फुपू बाहिर हुनुहुन्छ मेरो। सो फुपूले चाहिँ के भन्नुहुन्थ्यो, त्यस्तो मेहनत गर्न त्यस्तो गाह्रो काममा नि किन भएको टाइपको हुन्छ नि, त्यस्तो रियाक्सन दिनुहुन्थ्यो क्या। अनि एक्सप्लेन गरेपछि अहिलेको त्यो जर्नीमा गरेको मेहनतले अहिले जुन बाई प्रडक्ट मलाई दिइरहेछ, हामी सबैलाई दिइरहेछ, त्यो देखेर चाहिँ सबैजना प्राउड हुनुहुन्छ। फुपूले पनि ल ठिक नै हो, त्यो मेहनतको फल त आइरहेछ भन्ने। हजुर।
गरिरहेछौ भन्ने खालको होला होइन। अब हजुरको जिडीमा चाहिँ के क्वेसन थियो सुनाउन? जिडीमा त्यो गर्दाखेरि कतिको त्यो अगाडिको मान्छेले बोल्दा होइन, ठुल्ठुलो स्वरमा बोल्दा
जिडी, हजुर, जिडीमा त क्वेसन के थियो त एक्ज्याक्टली बिर्सेँ क्या मैले। क्वेसन धेरै नै थियो कि एउटा लाइक एउटा मात्रै क्वेसन थिएन कि चार पाँचवटा क्वेसन थियो। सो अगाडि उभिनुभएको दाईहरू यत्रो यत्रो ज्याक्ड दाईहरू हुनुहुन्थ्यो, दाई दिदीहरू होइन, एकदम भोकल्ली पनि स्ट्रङ प्लस माइन्डली पनि मेन्टली पनि के भन्नुपर्छ, मैले के पोइन्ट समातेर यसलाई पेल्नुपर्छ टाइपकोहरू चाहिँ एकदम सोचेर बोलिराख्नु भएको थियो होइन। टफ भएको थियो मलाई, के भन्ने होला अब यो क्वेसनको एन्सर मैले कसरी आफूलाई डिफिट, आफ्नो साइड कसरी लिन सक्छु त भन्ने कुरामा एउटा टपिक दिनुहुन्छ होइन। त्यो टपिकमा लाइक त्यो टपिकको आफू सुरुमा त्यो टपिकको साइड लिएर बोल, त्यहाँपछि कति बेला फेरि उहाँहरूले हामीलाई त्यो टपिकको ठ्याक्क उल्टो बोल अब भन्नुहुन्छ, त्यो थाहा हुँदैन क्या। एकदम मेन्टल्ली च्यालेन्जिङ हो जिडी भनेको चाहिँ, एकदम मेन्टली च्यालेन्जिङ थियो।
अनि पिआई भनेको नि
पिआई चाहिँ
कुन सजिलो, जिडी सजिलो कि पिआई सजिलो?
सजिलो त नभनौँ कुनै पनि, दुइटै गाह्रो थियो होइन। सो पिआई नै गाह्रो हुन्छ अफकोर्स, किनभने होइन पिआई गाह्रो कस्तो टाइममा भन्दाखेरि फिजिकल प्लस मेन्टल्ली हुन्छ पिआईमा होइन। जिडीमा चाहिँ टोटल मेन्टल्ली नै लाग्छ क्या मलाई, किनभने कराएर हुने होइन, हात देखाएर पाखुरा देखाएर यस्तो गर्छु उस्तो गर्छु भनेर हुँदैन नि त जिडीमा त। सो आफूले के सोच्छ आफ्नो विचार राख्ने हो, मेन पोइन्टहरू कुरा गर्ने हो। सो मेन्टल्लीको हिसाबले चाहिँ जिडी एकदम गाह्रो। एज अ ओभरअलमा हेर्दाखेरि चाहिँ पिआई मेन्टली प्लस फिजिकल्ली हुन्छ नि, एकदम क्यारेक्टर वाइज चाहिँ पिआई गाह्रो। तर मेन फिल्टर चाहिँ जिडीमा हुन्छ नि त, लाइक थाउजन्ड्स अफ पिपल मध्येबाट थोरै मात्रै छानिनुहुन्छ नि त। सो त्यो हिसाबले भन्दा चाहिँ जिडी नै एकदम गाह्रो। हजुर,
जिडी नै गाह्रो। अनि पिआईमा जाँदाखेरि होइन त्यो माहौल कस्तो थियो, कतिको डर, कतिको त्यो म गर्न सक्छु वाला त्यो कन्फिडेन्ट कतिको थियो, र त्यो कन्फिडेन्ट चाहिँ त्यो भित्र गइसकेपछि के हुँदो रहेछ?
सुरुमा चाहिँ अरूहरू सब पालै पालो जाँदै गर्दा चाहिँ अब मेरो पालो आउँदैछ, लाइक नर्भस भइरहेको थिएँ। अब के क्वेसन सोध्नुहुन्छ होला, लाइक मैले यसको एन्सर दिन सक्ने हो कि होइन, मसित एन्सर नभएको क्वेसन सोध्नुभयो भने मलाई थाहा नभएको कुरा सबै कुरा त थाहा हुँदैन सबैजनालाई। सो थाहा नभएको क्वेसनहरू सोध्नुभयो भने त्यसले मेरो पोइन्टहरू डिडक्ट हुने हो कि के सोध्नुहुन्छ होला भन्ने भएको थियो। तर उहाँ गएर उहाँहरूलाई फेस गरेपछि चाहिँ उहाँको जुन मप्रतिको रियाक्सन अब थियो नि, त्यो देख्दा चाहिँ म एकदम उहाँ जाने बित्तिकै विदिन 10 सेकेन्ड्समा एकदम कुल एन्ड काम टाइपको भइसकेको थियो कि उहाँहरूको त्यो जुन तरिकाले अप्रोच गर्नुभयो मलाई। सो त्यही नै हो, कुलली गएर।
त्यो फर्म चाहिँ कतिको इम्पोर्टेन्ट हुँदो रहेछ त, जुन त्यो पिआई राउन्डमा जान्छ नि फर्म 3 जना बाटा, त्यो फर्म चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ?
फर्म चाहिँ इम्पोर्टेन्ट हुन्छ, किनभने धेरैजनाले के सोच्नुहुन्छ भन्दा चाहिँ फर्ममा जे पनि लेखिदियो हुन्छ, वहाँ गएर हामीले आफ्नो अब जे छ आफूमा त्यो देखाइदिन्छु, म गरेर देखाइदिन्छु भन्ने सोच्नुहुन्छ। तर फर्मको हिसाबले फर्ममा जे लेखेको छ त्यो हिसाबले सुरुमै सोचिसकेको हुन्छ नि त यो मान्छे कस्तो छ भनेर, त्यो डिसाइड त गरिसकेको हुनुहुन्छ नि त जजेसहरूले, जसले त्यो फर्म पढ्नुहुन्छ। सो फर्ममा चाहिँ अबको पालि पनि जो जाँदै हुन्छ रोडिसमा, म के भन्न चाहन्छु भन्दा फर्ममा चाहिँ हजुर जे हो, हजुरले जे सोच्नुहुन्छ होइन त्यो कुरा चाहिँ फर्ममा एक्ज्याक्टली लेख्नुहोस् कि लाइक मैले यो लेखेर राम्रो हुन्छ, मलाई यो देख्यो भने राम्रो सोच्नुहुन्छ होला भन्ने त्यो टाइपले नै कि आफू जे छ त्यही भन्नुहोस् कि, किनभने फर्ममा यदि गलत लेख्नु भएको छ भने अभियसली पिआईमा त त्यो थाहा भइहाल्छ।
अब जस्तो आफू त्यो फिनालेसम्म पुग्दा पुग्दै पनि यहाँ आउट हुनुभयो होइन, आफूलाई चाहिँ के कमी थियो जस्तो लाग्छ त्यो जसले गर्दाखेरि चाहिँ आउट भयो जस्तो लाग्छ हजुरलाई?
कमी भन्दा पनि लाइक त्यो कुरा के भनौँ, म अझै पनि कन्फ्युज छु कि त्यो कुरामा चाहिँ। एक्सपेक्टेसन चाहिँ थिएन त्यस्तो होला भन्ने, अब किन रोडिजमा त एक्सपेक्ट the unexpected always होइन। सो त्यो कुरा चाहिँ हुन पनि सक्छ है भन्ने एक किसिमले लागिरहेको थियो होइन। तर त्यो टाइममा चाहिँ म चाहिँ टोटल्ली आफ्नो प्रति चाहिँ उस थिएन क्या, कन्सियस भएको थिएन कि ए यस्तो पनि हुनसक्छ नि भन्ने कुरा चाहिँ सोचेको थिएन। पोलिटिकल्ली अलिकति चुकेँ म, त्यो कुरा मान्छु, त्यही नै हो।
झगडा कतिको पर्थ्यो? किनभने रोडिज is all about झगडा भनेर एउटा मेन्टालिटी हुन्छ क्या मान्छेहरूको होइन, किनभने हामीले एमटिभी रोडिज हेर्दाखेरि पनि धेरै झगडा भएको देख्छौँ होइन।
हजुर हजुर
झगडा चाहिँ कतिको भएको थियो बिहाइन्ड the camera भनौँ, अनि क्यामरामा त अलिअलि चाहिँ देखिन्थ्यो होइन, बिहाइन्ड the camera कतिको
हजुर हजुर हजुर। झगडा चाहिँ त्यही हो, क्यामरामा हाम्रो जति देखिन्थ्यो त्यति नै त्यही लेभलमा नै हुन्थ्यो भनौँ, खासै त्यस्तो धेरै झगडा भएन। लाइक सबैजना कन्टेस्टेन्टहरू योपालिको सिजनमा भनौँ न मिलेर नै बसिराख्नु भएको थियो। अब भित्रभित्र कसको के थियो त मलाई पनि थाहा छैन। अब मैले पनि मनमा नै यस्तो गर्यो भन्ने सोचेको हुन सक्छु, नसोचेको भए पनि उसले पनि अब लाइक मेरो साथीले एकदम मिल्ने साथीले मलाई टार्गेट गरिरहेको हुनसक्छ होइन, मनमा नै। बाहिर चाहिँ हामीले त्यस्तो झगडाहरू चाहिँ देखेन भनौँ, खासै धेरै त्यस्तो थिएन।
रोडिजको सुरुको एपिसोड्सहरूमा होइन अडियन्सहरू अलिक डिसपोइन्टेड हुनुभएको थियो नि रोडिजदेखि, यो पालिको रोडिज चाहिँ अलिक कस्तो कस्तो छ, त्यो पहिलेको जस्तो छैन भनेर चाहिँ कति डिसपोइन्ट हुनुभएको थियो? कमेन्ट्सहरू हजुरले पढ्नु भएको थियो?
कमेन्ट्सहरू चाहिँ अलिअलि हेरेको थिएँ, सबै हेर्नु नभए पनि अलिअलि कमेन्ट्सहरू हेरेको थिएँ। सो उहाँहरूको चाहिँ कस्तो भयो भन्दा हाम्रो मेन च्यालेन्ज चाहिँ त्यो उसमा गर्मी भयो कि, गर्मी चाहिँ एक्सट्रिम, लाइक पोखराको 30 हुन्छ भने त्यहाँको 45 48 त्यस्तोमा टास्क गर्नु पर्थ्यो हामीले होइन, कहिले फिलै नगरेको गर्मी एकैचोटि। सो मेरो पोटेन्सियल जस्तै 100 थियो भने त्यहाँ हामीले 60 भन्दा दिन सकेकै थिएन क्या कसैले पनि, सबैजनाले। सो घरमा बसेर हामीले हेर्दा चाहिँ मलाई पनि के घरमा बसेर हेर्दा चाहिँ ए मैले यो यसरी पनि गर्न सकेन भन्ने हुन्छ होइन, यहाँ भएको भए सक्थ्यो होला त्योवाला फिल हुने क्या। तर त्यहाँ चाहिँ मेन च्यालेन्ज भनेको चाहिँ एकदम गर्मी थियो योपालिको रोडिजको उसने वाइल्ड वाइल्ड वेस्ट होइन, वेस्टर्न पार्ट एकदम गर्मी, तराई एरिया गर्मी थियो।
वाइल्ड वाइल्ड
सो गर्मी चाहिँ हामीले क्यामेरामा देखाउनु मिलेन नि त, फिल मात्रै गर्न सकिन्थ्यो, क्यामेरामा देखाउन मिलेको भए गर्मी छ है भन्ने टाइप, गर्मीलाई त कसरी देखाउनु, फिल मात्रै गर्न सकिन्छ, गर्मी छ है भनेर देखाउन सकेको भए चाहिँ बल्ल अडियन्सहरू सबैजनाले बुझ्नुहुन्थ्यो कति लाइक टफ थियो त्यस्तो सिचुएसन भनेर।
तर फिल गर्न चाहिँ सही। ओके, जस्तो जति अनिस आउट भइसके पछाडि जति पनि मैले स्ट्याटसहरू देखाएको थिएँ होइन, अनिसकै लागि मात्र भए पनि कतिजनाले चाहिँ रोडिज हेर्नुहुन्थ्यो क्या। अनि स्पेसली चाहिँ होइन अहिलेसम्म फ्यानले भनेको त्यो स्पेसल वर्ड्सहरू या भनौँ लाइन्सहरू त्यस्तो केही याद केही छ?
सो उहाँहरूले अब पर्सनली अब मान्छे एक्ज्याक्टली त याद छैन, तर उहाँहरूले चाहिँ म्याक्सिममले के भन्नुहुन्थ्यो भन्दा अब रोडिज हेर्दिनँ म, तिमी थियौ हेर्थेँ, तपाईँ हुनुहुन्थ्यो हेर्थ्यौँ हामीले, त्यस्तो भन्नुहुन्थ्यो। तर सकेसम्म मैले रिप्लाई पनि गर्छु है, तर I'm sorry सबैजनाको रिप्लाई गर्न नसकेको छु भने पनि, र I try my best त्यो रिप्लाईहरू गर्न। त उहाँहरूलाई चाहिँ के भन्नुहुन्थ्यो भन्दा त्यही हो, रोडिज हेर्दिनँ अबबाट, यस्तो भयो उस्तो भयो, अनफेयर भयो त्यस्तो भन्नुहुन्थ्यो। तर उहाँहरूले मैले के रिप्लाई गर्थेँ भन्दा रोडिज हेर्नु होइन, रोडिजको पार्ट अब म छैन भने मेरो सपोर्टर्सहरूले मलाई नहेर्ने भन्ने त हुँदैन नि त, किनभने म आउट भए पनि still the part of the show हो नि त म। सो हेर्नुहोस्, रोडिजलाई सपोर्ट गर्नुहोस्, के थाहा फाइनलमा आउँछु कि म भन्थेँ उहाँहरूलाई।
ओके, अब अघि मैले जुन गेमको पार्ट भनेको थिएँ म भन्छु होइन यहाँहरूलाई, जस्तो म त हजुरलाई 1 देखि 10सम्म मैले यहाँनिर नामहरू लेखेको छु है, हजुरले 1 देखि 10सम्म एउटा नम्बर चुज गर्नुपर्ने हुन्छ। म 5जनाको बारेमा मात्रै सोध्छु, जसको नाम आउँछ उहाँको बारेमा हजुरले शुद्ध नेपालीमा भन्नुपर्ने हुन्छ।
शुद्ध नेपाली ओके हुन्छ।
ओके, यदि केही गरी मिस्टेक भयो भने चाहिँ पनिसमेन्ट पनि हुन्छ,
पनिसमेन्ट कस्तो भन्नु
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, जस्तो अडियन्सले जे चाहनु भएको छ त्यही हुनसक्छ पनिसमेन्ट पनि होइन।
जे पनि त नभन्नु ल।
ओके, 1 to 10सम्म अब एउटा नम्बर चुज गरौँ न।
7
7, रेमन सर।
के गर्नु डिस्क्राइब?
रेमन सरको बारेमा शुद्ध नेपालीमा भन्नुपर्ने हुन्छ।
शुद्ध नेपालीमा। रेमन सर एकदम बलियो आवाज हुनुभएको व्यक्ति हुनुहुन्छ। त्यही नै हजुर, वान लाइन भन्नुभयो हजुरलाई डिस्क्राइब गर्नु।
त्यति नै हो, जति सक्नुहुन्छ।
एकदम बलियो आवाज छ उहाँको र मान्छे पनि एकदम सबैले मन पराउने हुनुहुन्छ।
गाह्रो हुँदो रहेछ नेपाली बोल्नु।
नेपाली बोल्न गाह्रो भन्दा नि हाम्रो कस्तो बानी भइसकेको छ सबैजनाको भन्दा नेपाली वर्डहरू कति, नेपाली शब्दहरू हामीलाई कति उस छैन क्या थाहा, थाहा भए पनि बोल्ने बेलामा त्यो बानीले हामीले चाहिँ यो कुरा चाहिँ राम्रो चाहिँ होइन, तर पनि बानी चाहिँ त्यस्तो बस्दो रहेछ क्या आफै।
वर्ड
हाम्रो बच्चैबाटको उस चाहिँ समाजभन्दा पनि स्कुल विद्यालयबाट त्यही सिकाइएको हुन्छ नि त। अङ्ग्रेजी बोल्नुपर्छ, अङ्ग्रेजी नबोले यस्तो सजाय पाउनुपर्छ, पाइन्छ, यस्तो हुन्छ उस्तो हुन्छबाट त्यो डर डरमै अङ्ग्रेजी सिकाउने वातावरण छ हाम्रो विद्यालयहरूमा, त्यही भएर पनि हो।
वातावरण छ हाम्रो विद्यालयहरूमा। अब अर्को नम्बर
अब 5।
5 आयुष।
हजुर, आयुष, एकदम आयुष चाहिँ बलियो के भन्छ कन्टेस्टेन्टलाई के भन्छ, सहभागी के
हाम्रो बिहाइन्ड the क्यामेराबाट पनि सिकाउन पाइँदैन।
भन्नुभएको थियो र हजुरले? दिमाग चाहिँ आयुषले एकदम चलाउँथ्यो। मलाई एकदम मान्छे चाहिँ सही लाग्थ्यो आयुष सुरुबाटै एन्डसम्म। आयुषले जित्यो होइन, आयुषले जित्यो र म खुसी पनि छु आयुषले जित्दा। मेरो दिमागमा चाहिँ सुरुमा त्यो सबैजनालाई भेटघाट गरिसकेपछि होइन, केही दिनपछि चाहिँ दिमागमा आइसकेको थियो कि अब सबैजनाको आफ्नो सुरुको विचार चाहिँ आफू आफ्नो नै हुन्छ होइन, सुरुको त्यही हो, आफू नै हुन्छ। र त्यहाँपछिको म पछि रोडिज जित्यो।
होइन, सुरुचोटि देख्दाखेरि चाहिँ के भएको थियो? लाइक अब आयुषलाई सुरुचोटि देख्दाखेरि यो मान्छे चाहिँ यस्तो होला है भन्ने एउटा कन्सेप्ट आफ्नो माइन्डमा बनाइन्छ नि होइन?
सुरुमा हजुर, सुरुमा चाहिँ कस्तो सोचेको थियो भन्दा मैले खासै नोटिस गरेको चाहिँ खासै ध्यान दिएको चाहिँ थिएन आयुषमाथि।
4
त्यही नै हो, पछि पछि उसहरू टास्कहरू गर्दै जाँदा के भन्छ, टास्क नै भन्छ त हामीले त, के भन्छ त अरू टास्क बाहेक त अरू उस नै थाहा छैन मलाई, त्यो वर्ड नै थाहा छैन, शब्दै थाहा छैन, शब्दै थाहा छैन अरू।
है, मैले 6
त्यही हो।
त्यही हो। अब अर्को नम्बर 3 समन।
समन चाहिँ मैले भेटेको मान्छेहरूमा, मैले जस्तै भेटेको मान्छेहरूमा एउटा एकदमै रमाइलो र एकदमै मैले सोचेको कुरा गरेर देखाउँछु भन्नेवाला मान्छेमा पर्नुहुन्छ समन चाहिँ। मैले एकदम रेस्पेक्ट गर्छु।
अब दुईवटा बाँकी छ। अब अर्को नम्बर
दुईवटा पाँचवटा मात्रै भन्ने। 9
मिलन।
मिलन। मिलन चाहिँ मिलनको बारेमा डिस्क्राइब गर्ने, मिलन चाहिँ पहिला कस्तो बिर्सेको मैले नेपाली मात्र युज गर्नुपर्छ भन्ने कुरा
7
भयो, खेल्दिनँ। मिलन चाहिँ सुरुमा देख्दा चाहिँ सबभन्दा उस भन्ने थियो नि, को म त्यहीँ भन्नुभएको शब्द प्रयोग गर्छु है, किनभने त्यहाँ जे भन्नुभएको थियो त्यही भन्छु कि ठ्याक्क, यसलाई चाहिँ काउन्ट नगर्नुहोस्, के अरे नजोड्नुहोस् यसलाई चाहिँ, जानी जानी गरे जस्तो भइरहेको के अरे।
8
मिलन चाहिँ एकदम बलियो बलियो, मैले जति जुनसम्म बलियो सोचेको थिएँ त्यहाँसम्म भन्दा अलिकति, जुन तहसम्म सोचेको थिएँ त्यहाँभन्दा अलिकति कम चाहिँ थियो, तर बलियो चाहिँ एकदम मैले सोचेको कुरा गर्छु भन्ने जस्तो लागेको थियो।
जुन तह
तर अलिअलि कतै कतै चुक्यो मिलन होइन, अन्तिममा जाने बेलामा नराम्रो भयो होला, तर सबै समग्रमा भन्नुपर्दा चाहिँ मिलन त्यत्तिको उस चाहिँ थिएन, त्यो टाइपको उस भन्ने शब्द हाम्रो पोखरेलीहरूको आइरहेको छ है, त्यस्तो थिएन। र पछि पछि अब भयो नि त उसको दिमागमा कुराहरू धेरै कुराहरूको मिश्रण भयो होला होइन, अनि त्यस्तो रियाक्सनहरू आयो, त्यस्तो थिएन जस्तो लाग्छ, त्यस्तो कुराहरू आयो भनेर मैले रियाक्सन।
10 रियाक्सन। अब अन्तिम बाँकी छ
अब एउटा बाँकी 1, नम्बर 1
Diya ma'am.
Diya ma'am. Diya म्यामको चाहिँ हामीले जुन टिभीमा
11 टिभी
जुन देखिरहेको छ नि हामीले रोडिजमा त्यस्तो टाइपको त्यो क्यारेक्टर चाहिँ एकदम बलियो क्यारेक्टर छ दिया म्यामको। अब त जानी जानी नै गर्न थाले जस्तो भयो मेरो त, त्यस्तो छ होइन। अनि एकदम मान्छेमै दिया म्याम भेट्दा चाहिँ जुन कमेन्ट्सहरू आइरहेको छ नि उहाँको लागि, त्योभन्दा एकदमै फरक हुनुहुन्छ क्या, सबैजनासँग मिल्ने होइन, सबैजनालाई कम्फर्टेबल फिल गराउनु खोज्ने त्यस्तो हुनुहुन्छ दिया म्याम चाहिँ।
ओके, यो राउन्ड सकिन्छ, यो गेम सकिन्छ। 13वटा मिस्टेक्स उहाँले गर्नुभएको छ। पनिसमेन्ट म लास्टमा दिन्छु, जे पनि हुनसक्छ। 13वटा पनिसमेन्ट चाहिँ दिन्न, किनभने 13 धेरै लामो हुन्छ होइन। एउटा पनिसमेन्ट उहाँलाई दिन्छु, तर अलिक पछि दिन्छ। आफ्नो पर्सनल लाइफमा चाहिँ के गर्नुहुन्छ? कलेज भन्नुभयो, कतिमा पढ्नुहुन्छ भनिदिनुहोस्।
हजुर, पर्सनल लाइफमा चाहिँ म बिबिए गर्दैछु अहिले, पोखरामै पढ्छु, फिफ्थ सेमेस्टर गर्दैछु। सो कस्तो हुन्छ भन्दा कलेज जाने डेमा पढ्छु म। कलेज जाने भएपछि अहिले पनि दिमागमा नेपाली बोल्नु के अरे इङ्ग्लिस बोल्नुहुन्न है भन्ने भएको, डेमा पढ्छु। सो त्यो भएपछि चाहिँ बिहान ढिलो उठ्छु अनि बिहान उठेपछि उठ्दा उठ्दै कलेज जान ढिलो हुन्छ, 10 बजीबाट कलेज, अनि 3 बजीसम्म कलेज, कलेजबाट आउने बित्तिकै एकछिन रेस्ट गर्ने, खाजासाजा खाने, अनि वर्कआउटहरूमा गर्छु मैले वर्कआउटहरू। सो वर्कआउटको लागि गइहाल्छु क्या, 4:30 5 बजीतिर वर्कआउटको जान्छु, 2 घन्टा जति त्यहाँ बसेपछि अँध्यारो भइहाल्ने क्या। लाइफमा अरू कुरा केही गर्छु, साथीहरूसँग घुम्छु भन्ने चाहिँ नन एक्जिस्टेन्स टाइपकै भइसकेको छ क्या अहिलेको यो सिचुएसनमा। सो अरूहरूलाई भेट्छु, मलाई सपोर्ट गर्ने मान्छेहरूलाई भेट्छु, कतै जाँदा बाहिर निस्किँदा भन्दा भन्ने चाहिँ भएकै छैन क्या। म निस्किँदै निस्केको छैन बाहिर। कलेजले चाहिँ एकदम
भनेपछि अहिले रोडिज पछि झन् अझै बाहिर निस्किनु भएको छैन
छैन, एकदमै कम। निस्किन नचाहेको होइन कि निस्किन चाहँदा पनि त्यो आफ्नो टाइम स्केड्युलहरूले नमिल्ने भएको छ।
भनेपछि अब त्यस्तो बाटोमा भेटेर हजुरले चाहिँ सेल्फी लिनु भएको छैन क्वेसन?
कहिलेकाहीँ चाहिँ ननिस्किने भन्दैमा निस्किँदै ननिस्किँदै भन्दा कहिलेकाहीँ एउटा कामले कहीँ लाइक उसहरूमा केही सपिङ गर्नु पऱ्यो भने, केही किन्नु पऱ्यो भने बाहिर जाँदा स्टोर्सहरूमा जाँदाखेरि भेट्नुहुन्छ मान्छेहरूले, एकदम खुसी लाग्छ क्या उहाँहरूको रियाक्सन देख्दा होइन, एकदम लाइक रोडिजको होइन भन्ने टाइपको मान्छेहरू हुन्छ नि, सबैजनाको अमेज्ड हुनुहुन्छ टिभीमा देखिरहेको क्यारेक्टरलाई रियल लाइफमा।
ए यो त त्यही हो होइन।
हामीलाई पनि हुन्थ्यो, मलाई अझै पनि हुन्छ नि, नयाँ मान्छेहरूलाई होइन, टिभीमा देखिरहेको मान्छेहरूलाई आफूले लाइभ देख्न पाउँदा नौलो फिल हुन्छ क्या।
अब के गर्ने सोच्नु भएको छ? पढ्दै हुनुहुन्छ, पढाइसकेपछि गर्छु या बिङ अ रोडी, यो एउटा जुन रोडी भन्ने जुन एउटा नाम छ, एउटा टाइटल छ, त्यसलाई चाहिँ अझै अगाडि बढाउनलाई चाहिँ के गर्नुहुन्छ?
हजुर, मैले चाहिँ एक्ज्याक्टली यही गर्छु भनेर उस लागेको चाहिँ पहिलेबाट फिटनेसमा एकदम इन्ट्रेस्टेड छु। नेपालमा चाहिँ फिटनेसमा केही अगाडि बढाउन चाहन्छु मैले चाहिँ। इन अ वे कस्तो भन्दा नेपालमा विकृतिहरू टाइपको धेरै आउन लागेको देखेको छु कि मैले मात्रै होइन कि सबैजनाले, धेरै दाइहरू दिदीहरूले पनि गरिराख्नुभएको छ, फिटनेसलाई अगाडि बढाउन खोजिराख्नुभएको छ। मैले पनि यही फिल्डमा मान्छेहरूलाई नाइस पोजिटिभ वेमा अगाडि बढाउन खोजेको छु क्या।
फिटनेसको कुरामा विकृति भन्नुभएको या सोसाइटीमा?
फिटनेसको कुरामा सोसाइटीमा, सरी हजुर, सोसाइटी कस्तो टाइपको भन्दा आफ्नो हेल्थप्रति मान्छे कन्सियस नभएको विकृति के, त्यो कुरा चाहिँ मलाई एकदमै उस लाग्छ क्या।
कस्तो कस्तो खालको विकृति अलिकति सुनौ
किनभने आफूले मान्छेहरूले पाएको एउटा लाइफमा एउटा शरीर छ होइन, त्यही शरीरको ख्याल नराखे त के कुराको राख्न सक्छ त भन्ने मेरो विचार छ क्या। त्यो सो आफ्नो शरीरलाई चाहिँ ध्यान दिउँ, त्यहाँपछि सबै कुरा राम्रो हुँदै जान्छ।
जस्तो लाग्छ यहाँलाई।
हजुर, मलाई त्यस्तो
ओके, हामी अन्त्यतर्फ पनि आइसकेका छौँ। म पनिसमेन्ट दिन चाहिँ म बिर्सिन्न, किनभने एकदमै याद छ मलाई त्यो कुरा। 13वटा पनिसमेन्ट त म दिन सक्दिनँ, म 2वटा पनिसमेन्ट दिन्छु हजुरलाई होइन। गीत गाउन कतिको रुचि छ यहाँलाई? अब नाच्नुहोस् या आफ्नो फिटनेसको केही देखाउनुहोस् भन्यो भने त यहाँ छैन त्यस्तो वातावरण होइन, त्यही भएर गीत चाहिँ
out of 10, out of 10 गीत गाउन इन्ट्रेस्ट चाहिँ 0।
त्यही भएर गीतै गाउनुहोस् तपाईँ। अब it's a punishment चाहिँ भए पनि सुनौ न, सुनौ न, के के पनिसमेन्ट त्यस्तो त नाइ भन्न पाइँदैन।
न होइन भयो, गीत त नगाउने, गीत त नगाउने भयो होइन। अरू नै त्योभन्दा डबल गाह्रो पनिसमेन्ट दिनु नि त, यहाँबाट फडाल्दै भन्नु, फडाल्दै गीत चाहिँ नगाउने
त्यस्तोसम्म चाहिँ नदिए। अनि अनिसको फ्यानले मलाई एकदमै कुट्नुहुन्छ मैले त्यस्तो गर्ने भन्यो भने।
होइन, गीत चाहिँ नगाउने। गीत चाहिँ खै कहिले गाउनै आएन क्या।
गुनगुनाउनु पनि होला, not even in the bathroom.
सुन्छु गीतहरू तर गाउन चाहिँ कहिले पनि गाएन।
ओके, भनेपछि पनिसमेन्ट दिन अलिक गाह्रै पऱ्यो।
Not expect punishment, not expect के अरे not accepted.
Not accepted, ठिकै छ। अर्को नाच्न
कहाँ नाच्नु, नाच्नु गर्मी भइरहेछ क्या, गर्मी भइरहेछ। अघि जाडो काठमाडौँ भनेर ठुलो हुडी लगाएर आएको त गर्मी हुनु लाग्यो, घाम लागेको छ बाहिर।
यो क्वेसन छ, क्वेसनले गर्मी त भएन, पनिसमेन्टले गर्मी त भयो होइन नि।
क्वेसनले त हुन पनि सक्छ। गीत गाउने नाच्ने भन्दा नि नाच्न त नाच्थेँ म स्कुलहरूमा कम्पिटिसनहरूमा गइराख्ने त्यस्तोहरू नाच्न चाहिँ लाइक नेपाली टिपिकल नेपाली डान्सिङहरू हुन्छ नि, त्यस्तोहरू चाहिँ गर्थेँ। धेरै भयो नगरेको। पहिला पहिला चाहिँ स्कुलहरूमा सिकेर है, यत्तिकै भर्खर नाचहरू त आउँदैन, सिकेर चाहिँ नाच्थेँ भनौँ।
ओके, टिपिकल नेपाली डान्स गर्थेँ भन्नुभयो होइन, अब नाच्नु पनि हुन्न, यहाँ गाउनु पनि हुन्न होइन। मलाई टिपिकल नेपाली डान्सको 3वटा फर्म भनिदिनुहोस् न त, if you know, यहाँले कुन कुन गर्नुभएको छ?
मैले धेरै भयो, कति वर्ष, 5-6 वर्ष भइसक्यो ननाचेको। कस्तो भयो भन्दा त्यो त्यो धेरै छ।
एकदम धेरै छ होइन, त्यसमा पनि फर्म्सहरू, नेपालीमा फर्म्सहरू, त्यो भनिदिनुहोस् न।
झ्याउरे डान्स भन्ने हुन्छ, अनि त्यो खुट्टा ढ्याप ढ्याप पार्छ नि, के भन्छ अरे, के भन्छ अरे त्यसलाई, होइन, कौडा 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 नि नाचेँ म, कौडा, झ्याउरे, अनि कस्तो हुन्छ बिर्सेँ मैले,
मैले अलरेडी एन्सर भनिसकेर तपाईँ सोच्दै हुनुहुन्छ।
के हो भन्नु थियो तपाईँले? कौडा भन्ने बेला अर्कै एन्सर पनि दिनुभएको थियो नि, खै कुन कुन थियो अर्को त बिर्सेँ, धेरै वर्ष भयो त्यही भएर।
ओके, दुईवटा भन्नुभयो, ठिकै छ, नो वरिज।
हजुर, दुईवटा
टप्पा भनेको थिएँ मैले अर्को, टप्पा।
के भन्नुभएको थियो? टप्पा मैले फर्स्ट टाइम सुन्दैछु।
ओके, र अर्को पनिसमेन्ट, यहाँले दुईवटा तिनवटा पनिसमेन्टबाट एउटा पनि बल्ल बल्ल कम्प्लिट गर्नुभएको छ होइन। अब कम्प्लिट गर् यहाँहरूको फ्यानले एकदमै धेरै सोध्ने क्वेसन होइन, यहाँ सिङ्गल हो लाइफमा कि गर्लफ्रेन्ड छ?
मेरो गर्लफ्रेन्ड छ।
ओके, बिचरा कतिजनाको मन टुट्ने भयो।
होइन, मन टुट्न हुँदैन। मैले लाइक गर्लफ्रेन्ड भए पनि अब उस टाइपले उहाँ यहाँहरूसँग बोल्न नबोल्ने त्यस्तो भन्ने त हुँदैन नि त। मेरो सपोर्टर्सहरूलाई म सधैँ मैले सकेसम्म मैले रिप्लाई गर्न सकेको छैन होला उसमा, मैले लाइभ देखेँ भने चाहिँ सबैजनालाई राम्रैसँग बोल्ने उस्तोहरू चाहिँ गर्छु होइन। तर लाइक प्र्याक्टिकल्ली चाहिँ पोसिबल भएको छैन कि मलाई यो टाइममा, अहिले यो जुन बिजी स्केड्युल छ त्यसले गर्दा चाहिँ प्र्याक्टिकल्ली सबैजनाको मेसेजहरूको रिप्लाई गर्न चाहिँ अलिकति गाह्रै भइरहेछ। तर गर्दै जानुहोस्, म मिलाएर समय भयो भने होइन कि समय मिलाउँछु, समय मिलाएर हजुरहरूलाई मेरो हजुरहरूको रियाक्सनप्रतिको मेरो फिडब्याक, हजुरको फिडब्याकलाई प्रतिको फिडब्याकहरू म दिन्छु। त्यही नै हो, हजुरहरूको माया देखेर एकदम धेरै ओभरवेल्म हुन्छ, एकदम खुसी छु म होइन। यतिकोसम्म दिन सक्छ रोडिजले मलाई भन्ने चाहिँ मैले एक्सपेक्टेसन मैले यतिसम्म चाहिँ गरेको थिएन कि मैले जति सोचेको थिएँ त्यहाँभन्दा एकदम धेरै माया पाइरहेको छु सबै नेपाली बाहिरबाट, नेपाली मात्रै नै कि इन्डियन पिपलहरूले पनि, उहाँहरूले लाइक रोडिज त उहाँको इन्डियाको फ्रेन्चाइज सो हो नि त हाम्रो, त्यहाँ उहाँकोहरूले पनि हेर्नु हुँदो रहेछ, उहाँबाट पनि मेसेज गर्नुहुन्छ इन्डियाबाट। अनि मोस्टली नेपालीहरू सिडनीबाट, अस्ट्रेलियाको धेरै डिफ्रेन्ट ठाउँबाट, अमेरिकाबाट, धेरै ठाउँबाट क्या वर्ल्डको धेरै डिफ्रेन्ट प्लेसेसहरूबाट मेसेजहरू गर्नुहुन्छ, आफ्नो लभ सपोर्टहरू देखाउनुहुन्छ, एकदम खुसी लागिरहेछ।
ओके, जानुभन्दा अगाडि होइन यहाँले केही टिप्स दिन चाहनुहुन्छ रोडिजको सिजन 3 सिजन 4मा जति पनि ट्राई गर्न चाहनुहुन्छ उहाँहरूलाई, र एनी मेसेज जति पनि हेरिरहनु भएको छ?
जो कोही पनि रोडिजको सिजन 3 सिजन 4 अपकमिङ सिजनहरूमा आउने सोच्दै हुनुहुन्छ, आफूलाई चाहिँ मैले लाइक सुरुमा पनि भनिसकेँ, फिजिकल्ली बलियो छु म रोडिजमा आउँछु भन्ने प्रकारले नआउनु कि म मेन्टल्ली बलियो हुन्छु र रोडिजमा आउँछु भन्ने प्रकारले। किनभने मेन्टल्ली बलियो हुनुभयो भने हजुरले फिजिकल्ली चाहिँ mentally like mind is the limit भन्छ नि, सो मेन्टल्ली माइन्डमा जुन लेभलसम्म सोच्न सकिन्छ त्यो लेभलसम्म सबै कुरा गर्न सकिन्छ क्या। If you can think about it then you can do भन्ने एउटा मैले कता सुनेको थिएँ, मेरो चाहिँ होइन, मैले सुनेको थिएँ, if you can see it in your mind then you can do it in your life भन्नेवाला लाइन चाहिँ अप्लाई गर्नुहोस्। माइन्डमा पिक्चर बनाउनुहोस्, आफ्नो पिक्चर नेपाल भन्ने जस्तै पिक्चर बनाउनुहोस् आफ्नो। सो आफ्नो त्यो आफूले त्यो टाइटल जितेको पिक्चर बनाउनुहोस् कि आफ्नो भनेर आफ्नो टक्क हिरो भनेर स्माइल दिएर बसेको हिरो हिरोइन भनेर नै कि आफ्नो त्यो टाइटल जितेको आफ्नो जुन आफूले सोचेको कुरा अचिभ गरेको पिक्चर क्रिएट गर्नुहोस् माइन्डमा र त्यो पिक्चरप्रति दौडनुहोस्। जबसम्म त्यो पिक्चर हजुरको हातमा आउँदैन, जबसम्म त्यो पिक्चरले हजुरको माइन्डमा स्पेस क्रिएट गरिसकेको हुन्न, तबसम्म हजुर सफल हुन सक्नुहुन्न जस्तो लाग्छ मलाई। र पिक्चर क्रिएट गर्नुहोस्, हजुरहरूले पक्कै पनि सफलता हासिल गर्नुहुन्छ लाइफमा र रोडिजमा।
पिक्चर क्रिएट गर्नुहोस्, पिक्चर नेपाललाई सब्सक्राइब गर्नुहोस्।
सब्सक्राइब गर्नुहोस्।
Okay, thank you so much Anish, कुराकानी गरिदिनु भएकोमा।
Thank you so much, thank you for having me, thank you everyone.
Alright, यति बेलासम्म हेरेर साथ दिनुभयो, thank you so much यहाँहरू सम्पूर्णलाई। यदि केही गरी केही भिडियोलाई लिएर केही कुराहरू छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र पिक्चर नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to subscribe, bell icon पनि सँगै छ, त्यो पनि क्लिक गर्नुहोला। And keep watching Picture Nepal. Bye, stay safe and take care.